हेटौंडा सिमेन्ट उद्योगसँग सम्बन्धित गम्भीर ध्यानाकर्षण पत्र प्रधानमन्त्री कार्यालयमा पठाउने व्यवस्था मिलाउनेछु। Thank you.
सम्पूर्ण कमरेडहरूलाई हाम्रो पार्टी जिल्ला पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु र यो ज्ञापन पत्र सम्पूर्ण यस आन्दोलनमा सहभागी सम्पूर्ण कमरेडहरूका माझ अध्ययन गरेर सुनाइदिनु हुन हाम्रा जिल्ला पार्टीको इन्चार्ज एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य कमरेड र यस ज्ञापन पत्रको संयोजक कमरेड विजय गौतमलाई संक्षिप्त यो ज्ञापन पत्र वाचन सँगसँगै आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
माओवादी केन्द्र मकवानपुर जिल्लाको आकस्मिक आह्वानमा यो हेटौंडा सिमेन्ट उद्योग निजीकरण गर्ने सरकारको कुत्सित उद्देश्यका विरुद्धमा आयोजित यो संक्षिप्त प्रदर्शन एवं ज्ञापन पत्र सरकारलाई ध्यानाकर्षण पत्र बुझाउने यो कार्यक्रममा उपस्थित सबै कमरेडहरूमा, सुरक्षाकर्मी मित्र, पत्रकार मित्रहरूमा स्वीकार्न न्यानो क्रान्तिकारी अभिवादन। आदरणीय साथीहरू, हामीहरू धेरै कुरा गर्न यहाँ आएका छैनौँ। सिंहदरबारमा सरकार नामको चरो छ। त्यो चरो यो सरकार, यो देशको, यो राष्ट्रको ढुकुटी जोगाउन होइन, यो ढुकुटी लुट्नका निम्ति लालायित भएको देखिराखेको छ। एकपछि अर्का निर्णयहरू यो सरकार केही बिचौलियाहरूको सेटिङमा काम गरिराखेको छ। हामीले देखेका छौँ यो सरकार राम्रा मान्छेहरूलाई फ्यालिराखेको छ, राम्रा उद्योगहरूलाई उसले धराशायी बनाउन खोजिराखेको छ। एक प्रकारले भन्दा केही मुठीभरका बिचौलियाहरूको सेवामा यो सरकार हाजिर भएको छ। आज हेटौंडा सिमेन्ट उद्योग लगायतका केही उद्योगहरू निजीकरण गर्ने दिशामा जसरी सरकार अगाडि बढ्न खोजिराखेको छ, यसको विरोध र भर्त्सना गर्नका निम्ति माओवादी केन्द्र यहाँ उपस्थित भएको हो। हामीले यो सरकारलाई प्रष्ट शब्दमा भन्न खोजेका छौँ, हामी समाजवाद उन्मुख यात्रामा छौँ। हामी हाम्रा उद्योग कल कारखानाहरूलाई व्यवस्थित ढङ्गले अगाडि लैजान चाहन्छौँ, सञ्चालन गराउन चाहन्छौँ। हामी सुशासन कायम गराउन चाहन्छौँ। सरकार कुशासनमा रमाइराखेको छ। हामी कमिसन तन्त्रको विरोध गरिराखेका छौँ। सरकार कमिसनतिर लिप्त भइराखेको छ। हामी राम्रा मान्छेहरूलाई राइट म्यान राइट प्लेस भनिराखेका छौँ। सरकार खराब मान्छेहरूलाई चाहिँ ती ठाउँहरूमा ल्याउन खोजिराखेको छ, राइट म्यानहरूलाई पाखा लगाइराखेको छ। एक प्रकारले भन्दा सरकार मुठीभरको मान्छेको सेवामा हाजिर भएको छ। त्यसो गर्दा हेटौंडा सिमेन्ट उद्योग जुन प्रकारले निजीकरणको दिशामा अहिले लैजान खोजिएको छ, यसको प्रतिवाद गर्नका निम्ति हामी यो ध्यानाकर्षण पत्र आज सिडिओ कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्री समक्ष पठाउनका निम्ति यहाँ उपस्थित भएका छौँ। यो ध्यानाकर्षण पत्र म तपाईँहरूलाई पढेर सुनाउने अनुमति चाहन्छु र यसपछि हामी केही प्रतिनिधिमूलक ढङ्गले सिडिओ समक्ष यो ध्यानाकर्षण पत्र बुझाउनेछौँ र अरू कमरेडहरू बिदा हुनुहुनेछ। र ध्यानाकर्षण पत्र यस प्रकार रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय मकवानपुर, विषय गम्भीर ध्यानाकर्षण सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको 2082 वैशाख 15 गतेको बैठकले मकवानपुर जिल्लामा रहेको हेटौंडा सिमेन्ट उद्योग लिमिटेड लगायतका केही सरकारी उद्योगहरू निजीकरण गर्ने निर्णय गरेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। एकातिर बन्द अवस्थामा रहेका कपडा उद्योग लगायतका उद्योगहरू पुनः सञ्चालनको माग र पहल भइरहेको सन्दर्भमा चालु अवस्थामा रहेको हेटौंडा सिमेन्ट उद्योग लगायतका सरकारी उद्योगहरूको निजीकरणको प्रयत्न अत्यन्त खेदजनक छ। यसले वर्तमान सरकार जनता र राष्ट्रको हितमा भन्दा पनि मुठीभरका बिचौलियाको हितमा सक्रिय छ भन्ने अर्को पुष्ट्याइ गर्न खोजेको छ। सरकारको यस किसिमको कुनियत कुप्रयासको भर्त्सना गर्दै हेटौंडा सिमेन्ट उद्योगमा संरचनागत, प्रविधिगत र प्रशासनिक रूपमा आवश्यक सुधारसहित नियमित र व्यवस्थित सञ्चालनको प्रबन्ध गर्न जोरदार माग गर्दछौँ। विक्रम सम्वत 2032 सालमा स्थापना भई 2044 सालदेखि गुणस्तरीय सिमेन्ट उत्पादन गर्दै आएको हेटौंडा सिमेन्ट उद्योग लिमिटेड हाल व्यवस्थापनको चरम लापरवाही र कमिसनमुखी प्रवृत्तिको कारण जर्जर अवस्थामा पुगेको हो। उद्योगलाई यस अवस्थाबाट मुक्त गराएर नयाँ ढङ्गले उद्योग सञ्चालन गर्न पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले प्रधानमन्त्री स्तरमा प्रस्तावना सहितको छलफल समेत अगाडि बढाएको थियो। यसलाई टेक ओभर गरी अगाडि बढ्न छोडेर वर्तमान सरकार बिचौलियाको सेटिङमा अर्थात् केही मुठीभरका व्यापारीको मिलीभगतमा हिँड्न खोज्नु अत्यन्त दुःखद विषय हो। आज निजी उद्योगहरूले सिन्डिकेटको तरिकाले सिमेन्टको मूल्य अस्वाभाविक रूपमा प्रति बोरा 200 रुपियाँभन्दा बढी बढाउँदा समेत वर्तमान सरकार मूक दर्शक मात्रै बनिरहेको अवस्था छ। सरकारी उद्योग हुँदा समेत निजी क्षेत्रको यो स्तरको दादागिरी सतहमा आएको छ। हो, हामीलाई थाहा छ सरकार पनि यस प्रकारको स्थितिको अंशियार बनेको छ। तर हामी प्रष्ट शब्दमा भन्न चाहन्छौँ कि सरकारलाई यसरी अगाडि जाने छुट छैन, त्यो जनादेश पनि होइन र त्यो समाजवाद उन्मुख राज्य प्रणालीको बाटो पनि होइन। हेटौंडा सिमेन्ट उद्योग लिमिटेड जस्ता उद्योगहरू हाम्रा सम्पत्ति मात्रै होइनन्, यी त बजार नियन्त्रण, कालोबजारीको अन्त्य, उपभोक्ता हित, उद्यमशीलता प्रवर्धन लगायतका पक्षहरूको सशक्त औजार पनि हुन्। साथै राज्यको दृष्टिकोण र चरित्रको द्योतक पनि हुन्। यसर्थ हाम्रो जोरदार माग छ, हेटौंडा सिमेन्ट उद्योग लगायतका उद्योगभित्रका कमिसनखोर, कामचोर सहितका सबै खाले अनियमितताको अन्त्य गर्ने गरी चिरफार गरौँ। आज सार्वजनिक खरिद नियमावली विपरीतका तहसम्मका व्यवस्थापकीय अराजकता र लुटतन्त्रको दृढतापूर्वक अन्त्य गरौँ। राज्यका संयन्त्रको यसतर्फ ध्यान केन्द्रित गर्नु अपरिहार्य बनेको छ। यस्ता खाले कुशासनको अन्त्य गर्दा मात्रै पनि उद्योग राम्रो नाफामा जाने स्थिति छ। बजारमा हेटौंडा सिमेन्टको माग उच्च रहेको अवस्था विद्यमान नै छ। यसमा अझ केही लगानी थपेर पछिल्ला प्रविधिहरू मार्फत उत्पादन सुरुवात गर्ने हो भने उद्योगको नाफामा गुणात्मक वृद्धि हुने सम्भावना समेत प्रचुर छ। यसैले यस प्रकारको सुल्टो बाटो हिँड्न हेटौंडा सिमेन्ट उद्योग लिमिटेड लगायतका सरकारी उद्योगलाई निजीकरण नगर्न र हेटौंडा कपडा उद्योग लगायत बन्द अवस्थामा रहेका उद्योगहरू समेत सञ्चालनको यथाशीघ्र पहल गर्न सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जोरदार माग गर्दछौँ। विजय गौतम, केन्द्रीय सदस्य, जिल्ला इन्चार्ज, भीम पाखरिन, जिल्ला संयोजक, नेकपा माओवादी केन्द्र मकवानपुर। धन्यवाद।
उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूबाट यो आज प्राप्त भएको हेटौंडा सिमेन्ट उद्योगसँग सम्बन्धित गम्भीर ध्यानाकर्षण पत्र यहाँहरूबाट प्राप्त भएको छ। यसलाई म सम्माननीय प्रधानमन्त्रीज्यू को कार्यालय, प्रधानमन्त्री कार्यालयमा पठाउने व्यवस्था मिलाउनेछु। Thank you very much.